हजुर, भाइको नाम के पऱ्यो त?
मेरो नाम विशाल रावल।
विश्व राउत?
विशाल रावल।
विशाल राउत।
हजुर।
कहाँबाट आउनुभयो तपाईँ?
म गैँडाकोटबाट।
गैँडाकोट कुन ठाउँबाट?
गैँडाकोट यो मिलन चौक।
ए, तपाईँ चाहिँ यहाँ के को लागि आउनुभयो त? पौडी खेल्नलाई आउनुभयो कि?
हजुर, गर्मी भएको हुनाले यहाँ राम्रो छ भन्ने ठाउँ सुनेकोले।
ए, अहिले चाहिँ यो नवलपरासी चितवनमा गर्मी एकदम बढ्दो छ होइन?
हजुर।
गर्मी छल्नलाई आउनुभएको।
हजुर।
अनि यो ठाउँमा आउँदा कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो छ।
रमाइलो भयो होइन?
हजुर।
नुहाउनु भयो?
हजुर, भर्खरै नुहाएर।
ए, मजाले नुहाउनु भयो।
हजुर।
ए, रमाइलो छ ठाउँ।
एकदमै राम्रो छ।
के गर्नुहुन्छ तपाईँ?
म अब जब गर्ने विचार।
अहिले पढ्दै हुनुहुन्छ?
हजुर, ल्याब पढ्दै।
ए, भनेपछि गर्मी छल्न लागि यो ठाउँमा आउनुभएको।
हजुर।
ए ल, हस्, धन्यवाद। भाइ नमस्कार।
नमस्कार,
हजुर, कहाँदेखि आउनुभयो त तपाईँ?
म दिव्यनगरदेखि आएको।
ए, दिव्यनगरदेखि यहाँ यो खोलामा के गर्न आउनुभयो तपाईँ?
यहाँको यो हाम्रो नेपाल देश होइन, एउटा गरिब विपन्नता देश, एउटा यो हाम्रो प्राकृतिक सम्पदाले धनी देश हाम्रो।
हजुर
यहाँ हेर्नुहोस्, यति राम्रो चाहिँ प्राकृतिक छ, डाँडा काँडा नाला हरियाली वन जङ्गल होइन, यो बिचमा ढुङ्गाहरू, यो पानी, यहाँको यो अहिलेको यो गर्मी मौसम होइन, यो गर्मीलाई चाहिँ फाल्नको लागि एउटा फ्रेस जुन ह्याङ भएको हुन्छ नि, दिनभरि काम गर्दा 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 एउटा कम्प्युटरमा भन्ने नि गरिन्छ नि, रिफ्रेस भन्ने हुन्छ नि, त्यस्तै मान्छे पनि एउटा रिफ्रेस हुनको लागि, म यहाँ फ्रेस हुनको लागि चाहिँ यहाँ हाम्रो यो नेपालको एउटा प्राकृतिक सौन्दर्यता, यो हाम्रो यो नवलपरासीको 16 नम्बर भन्ने ठाउँबाट अलिकति भित्रपट्टि झरे खोला भन्ने ठाउँ रहेछ।
हजुर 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 हजुर।
यहाँ साथीहरूले भनेको सुन्दा गर्दा कस्तो रहेछ त नि यो ठाउँ, जाउँ न त म पनि आज किन नजाने त नि भनेर एक किसिमले चाहिँ म यहाँ आएको। तर म एकदम सोचेको भन्दा धेरै नै एकदम ह्याप्पी छु, एकदम खुसी छु होइन। यहाँको यो सौन्दर्य, यो डाँडा काँडा, यो खोला नाला देखेर म एकदम ह्याप्पी छु। म यहाँको गर्मी काटिरहेको छु।
नमस्कार, कहाँदेखि आउनुभयो तपाईँ?
नमस्कार, म चितवनबाट,
चितवन कुन ठाउँ हजुर?
भरतपुर 4।
भरतपुर 4 कुन ठाउँ होला?
म धर्मचोक लङ्कु।
धर्मचौक लङ्कु। अनि यहाँ चाहिँ पौडी खेल्नको लागि आउनुभयो कि के को लागि आउनुभयो तपाईँ?
म स्पेसल यो गर्मी धेरै बढेको छैन, गर्मी छल्न आएको भनौँ न।
हजुर। ए, गर्मी खेल्नको लागि चितवनदेखि यहाँ नवलपरासीको सहरभित्र यहाँ आउनुभयो होइन?
हजुर,
अनि कस्तो लाग्यो तपाईँलाई यहाँ आउँदाखेरि?
यहाँ आउँदा जस नेचुरल होइन, अब हुन त दुनियाँ स्विमिङ पुल छ होइन, यस त्यहाँको भन्दा यहाँ एक्स्ट्रा छ, पानी स्वच्छ छ, सफा छ,
हजुर हजुर हजुर। ए, भनेपछि त्यो स्विमिङ पुलले तिर्ने पछि चाहिँ यहाँ आउँदाखेरि बच्यो, नेचुरल हुन्छ।
यहाँ नेचुरल छ भनौँ न। पैसा भन्दा पनि ठुलो कुरो होइन, यहाँ नेचुरल सफा पानी छ होइन, चिसो पानी छ, त्यस यहाँ मनमा आनन्द आउँछ यहाँ होइन।
अँ हजुर हजुर हजुर। ए हजुर।
त्यही नै
एक्लै आउनुभयो कि साथीहरू पनि हुनुहुन्छ?
मेरो साथीहरू हुन्छ, हामी अहिले हामी 10जना भएर आएको होइन, हाम्रो 8 साथी फर्किनु भयो, हामी अब 4जना बाँकी छौँ यहाँ होइन।
हजुर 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 हजुर।
त्यसो रमाइलो लागिरहेको छ, यहाँ पानी छोड्न मन लागिरहेको छैन अहिले।
ए 1 2 3 ओके। ल तपाईँ पनि जम्प। ओइ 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 ल ल ल ल ल ल ल दियो दियो।
स्वाट्टै झरेको नि त म।
ढुङ्गा चढ्दै हुनुहुन्छ। ओइ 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 ओइ। हजुर, आराम हुनुहुन्छ होइन?
हजुर आरामै।
यो पानीमा निकै डुबेर बस्नु भएको छ।
हजुर, यो गर्मीको मौसम छ, अब हामी धेरै टाढा टाढाबाट आइएको छ होइन।
हजुर हजुर
अब यही चिसो, अब यो रमणीय स्थल पानी छ होइन, विश्वको दोस्रो धनी देश।
हजुर हजुर
अब त्यही पनि अब सरकारले संरचना अब यताउता गर्न सकेको छैन।
हजुर।
अब हामी चाहिँ धेरै टाढाबाट आएर चाहिँ यो चिसो अनुभव गरिरहेको छ पानीमा आएर।
हजुरको नाम चाहिँ के पर्यो हजुर?
मेरो विनोद छेत्री।
अनि उहाँको सरको चाहिँ कहाँदेखि आउनुभयो तपाईँहरू?
मेरो नाम सुरज थापा।
हामी गैँडाकोटबाट, गैँडाकोट लगभग चितवन जिल्ला अब छोडिएर पुलको आसपास भनौँ न, नजिकबाट।
हजुर। ए, भनेपछि नारायणी पुलको नजिकबाट आउनुभयो।
हजुर, नारायणपुर।
चितवन जिल्लातिर नवलपरासीको वरिपरितिर धेरै स्विमिङ पुल छन् नि होइन?
हजुर।
अनि तपाईँले यही रोज्नु कारण चाहिँ के हो तपाईँहरूको?
अब हाम्रो यो प्राकृतिक भनौँ न, यो प्रकृतिले दिएको अब मनोरम दृश्य लिएर अब स्विमिङ पुलमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको त्यो सीमित क्षेत्रलाई समेटेर राखेको पानी हुन्छ।
हजुर हजुर हजुर
अब त्यसमा पनि अब कति दूषित हुन्छ भनौँ न, अब अहिलेको यो मौसम हेरेर। अब यहाँ चाहिँ अब प्रकृतिले दिएको यो सबै रमणीय स्थलहरू हेरेर हामी यहाँ चाहिँ आइएको।
हजुर। तपाईँहरू सधैँ आउनुहुन्छ? कतिचोटि आउनुभयो तपाईँहरू यहाँ?
हामी यहाँ लगभग तपाईँको 5-6 चोटि भयो यसो त।
पछिल्लो समयमा चितवन र नवलपरासीमा गर्मी धेरै बढेको छ होइन?
हजुर
तपाईँहरू चाहिँ गर्मी बढेको अवसरमा तपाईँहरू गर्मी छल्न आउनुभयो यहाँ?
हजुर हजुर
हजुर। ए, रमाइलो भइरहेछ।
हजुर, रमाइलो, एकदम रमाइलो भइरहेको।
ए हस् त, धन्यवाद।
हुन्छ हुन्छ।
1 2 3। ल तपाईँ पाला अब।
यता पुरानो फाल्नु मन लाग्छ।